रोमान्टिक जोडी यो बेला हाँस्ने कि रुने अरे। लु लु हँसायो त केटाहरूले यार, के हो यस्तो? अति यार अति।
सीमा झाँक्ने यो निधारमा सिरी लेखेको भए पो अस्ट्रेलिया, अमेरिका, हङकङ, लन्डन पुगिन्छ।
लु
यो निधारमा डुङ डुङटी गनाउने कुखुराको खोते सुई लेखेको छ, त्यही भएर यही खाडीमा दुःख गर्नु परेको छ।
सीमा झ्याक्ने।
या पारा। तर खाडीमा पनि रुपियाँ होइन, डलर कमाउँछौ, डलर। कस्तो लाग्यो?
डलर। यो कान्छीको गफ चाहिँ फेरि कडा आउँछ यार, यस मान्छे चाहिँ खत्रै छ ल।
भाइ, मैले फेसबुकको पासवर्डै बिर्सेछ, यहाँ लगाइदेऊ त।
अब तपाईँको फेसबुकको पासवर्ड चाहिँ मलाई कसरी थाहा हुन्छ मम्मी? के भन्नुभएको थ्याट।
साला, तँलाई यति पनि गर्न आउँदैन? यस्तो दुःख गरेर हुर्कायो, बढायो, प्राइभेट स्कुल पढायो, यति पनि गर्न सक्दैनस्?
अति।
यहाँले फोन।
हेर त बिचोक रमाइलो भयो नि त केटालाई अब। गाह्रो छ हौ केटा हो, गाह्रो छ। ल
हात नहाल न यार। हेर्नु त्यो लाज नभएको नकचरालाई जेठी हुँदा हुँदा कान्छी लिएर आउने।
ल
अब भन्नुहोस् तपाईँ कसलाई छान्नुहुन्छ, जेठी कि कान्छी? म दुइटा छान्दिनँ, म दुइटा छान्दिनँ। मेरो आफ्नो छ।
आमा, माइली पो लिएर हिँडिरहेको रहेछ केटोले त, जेठी र कान्छीले छोड्दैन।
सासूले तुरी किन देखायो के? सुगरले तुरी सुद्धा देखायो।
ल
मैले बाघकै कुरा गरेको, तपाईँहरू आफ्नो घरमा गइसकेको छ। मलाई भनेको नि जेठी, मेरो जेठानी दिदीको कुरा सुनेर यस्तो गरेको, मलाई तुरी सुद्धा देखाएको मेरो सासूले।
के भन्छ यार, अतेरी
चाहियो मलाई, चाहियो चाहियो चाहियो।
लु के हो फेरि यो झन्का? ओके
बिहे गर्नलाई एउटी केटी चाहियो, बिहे गर्नलाई एउटी केटी चाहियो मलाई, बिहे गर्नलाई।
आमा केटोको खतरा भयो आयो त यार केटाको प्रस्तुति त नि, बवाल छ त डान्स गीत सब।
लभ म्यारिज र एरेन्ज म्यारिजमा चाहिँ के फरक छ?
लभ म्यारेज भनेको पहिले चाख्नुस्, मिठो लागे खानुस्, मिठो नलागे नखानुस्। एरेन्ज म्यारेज भनेको चाहिँ खाए खा, नखाए घिच, जस्तो तिमी।
अपराधी कहीँको।
सही, केटोले एक्जाम्पल चाहिँ एकदम सही दियो यार। तेरी
जब एउटा पोइ एउटा स्वास्नी त वनको चराचरीले नि पालिहाल्छ नि। स्वास्नी पोइ पाल्नु परेपछि त दुई चारवटा पाल्नु सक्ने क्षमताको हुनुपर्छ क्या। महिला अधिकार अधिकार भन्छ, महिला अधिकारभित्र त्यो पोइ पाल्नुमा पनि पर्दैन।
आमा हो, सही हो,
छोरा मान्छेले मात्रै स्वास्नी पाल्नुपर्छ भनेर हुन्छ यहाँ थोडी।
एकदम सही। आन्टीको कुरा चाहिँ सही हो यो, बुढीले पनि बुढा पाल्नु पर्यो क्या अब।
हेलो, के छ साथी? मेरो बुढा हुनुहुन्छ। बुढा, साथीको भिडियो कल आएको छ, के बोल्नु न साथीसँग।
हजुर, I love you.
ल खेल खत्तम भइगयो नि। तेरी सुरु नहुँदै अन्तिम इन्ड बनाइदियो यार। लु बाँदरले यता फेरि ड्राई पिकनिक
तिनीहरूलाई बोलाएर लाते।
हेर त झन्डै मोबाइल हानिदियो,
लड्न त मैले कसरी लड्ने हो र अब?
बिजोग बनाइदिएछ।
गाह्रो दिन यार यसले।
ड्राई पिकनिक गएर भोकै आउनु पर्यो अरे।
एउटा दामी यसले खाएर अनि सकेर अर्को पनि खाएर जान्छ।
लु लु आयो त अनि सिधै। लु केक हानिदिइसकेछ अघि नै।
तेरो लाँदै त्यहाँ फोन सोन गरे।
लु
चिसै चिसो अब।
ल लु ड्राई पिकनिक खेल खतम।
फेरि आउँछ।
केटोले गर्नु गरेछ, बर्बादै गर्दैछ त।
यस्तै यस्तै काण्ड हुँदा एउटा चाहिँ तर्स्यो, अर्कोले चाहिँ श्रीमतीको ठाउँमै चाबी ठोक्यो, नारायण ठाउँमै चाबी ठोक्यो।
ओके लु
साइला दाई विदेश गएको विदेशतिरै रोक्यो, यता साइली भाउजूले चाहिँ कसको भुँडी बोक्यो, नारायण कसको भुँडी बोक्यो।
ओके लु
केको पोको केको पोको कमिलाको पोको, केको पोको केको पोको कमिलाको पोको, कहाँ कहाँ टोक्यो नारायण यहाँनिर टोक्यो, कहाँ कहाँ टोक्यो नारायण यहाँनिर टोक्यो।
के हो यस्तो गीत? के हो गीत यस्तो? लु होइन युट्युबले पनि गर्नु गर्छ यार त। बाबा यसरी सिक्दै गएपछि बल्ल जान्नुहुन्छ अरे।
छोरी चाहिँ कडा छ नि है। ओके, बाबा छोरीको चाहिँ टर्म्स एकदम खतरा मिल्छ यिनीहरूको।
भोलिबाट त के जाँदा पनि मर्निङ वाक भनेर राति राति उठेर दुकुर्दै गयो, साथीभन्दा अघि अघि दुकुरेर 3 महिनासम्म यिनीहरू जोख्दाखेरि 1 केजी घट्ने होइन, 75को 75 केजी लपक्क सुत्छु र लपक्क खान्छु।
बिचरा।
भोलिबाट मरे पनि जान्न मर्निङ वाक।
एक महिना हिँड्दैमा कहाँ हुन्छ त हौ यस्तो अनि त तेरि।
होइन, धान रोपेर आएको मान्छे यस्तो त हुँदैन नि त। तिमीले त खेतमा छिरेनौ क्या?
यो सबै दुखी रहेछ धान रोप्दा रोप्दा गरेर। के लडी बडी गर्नु छोरा केटाकेटी जस्तो?
अनि अलिकति हिलो लाग्छ, फोहोर मैला लाग्छ, टिलिक टिलिक छाला चल्केको छ त। अनि कसरी
घोटेको यहाँ देख्नु भएन यी अझै साबुन र जालोले घोट्दा घोट्दा गरेर।
हिलो बनाउँछ, रोपेर आएको मान्छे यस्तो हुन्छ?
कडा।
मलाई त लागेन, उही भिडियो मात्रै बनाएर आयो होला खेतमा गएर दिनभरि।
हो हो, भिडियो।
अति गर्छन् यार त तेरि। मेरो सुब्बा साहेब thank you अरे।
भनेको के मलाई रिस उठेको है।
ए आन्टी चाहिँ लास्टै फ्रेङ्की हुनुहुन्छ क्या नि।
सुब्बा साहबले नदिएको भए अनि पैसा पनि नदिएको भए म यस्तो लाइफ म यस्तो इन्जोय गर्नु पाउँथेँ। मेरो सुब्बा साहब चाहिँ यस्तो ज्ञानी हुनुहुन्छ, आफू मतलब पनि श्रीमतीलाई चाहिँ रमाउनुको लागि उहाँले पल पल साथ दिनुहुन्छ होइन।
आन्टी चाहिँ खतरा छन् क्या त्यो।
मेरो सुब्बा साहबलाई thank you Subba साहब, लभ you. Subba साहबले हामीले लिम्बूमा भन्छ कि याङ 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 भन्छ। याङ नदिएको भए म यस्तो मोज गर्नु आउनु पाउँथेँ।
आन्टीको गफ।
Thank you, love you Subba साहब, love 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 love.
यो आन्टीको गफ चाहिँ कडा छ। आन्टी चाहिँ लास्टै जोली हुनुहुन्छ क्या, जस खतरा।
बुहारी लिएर आए त तपाईँकी बुहारी।
ए अनि बुहारी काम गर्न त जान्दछ नि?
लभ म्यारेज।
सबै थोक गर्छिन्, संस्कारी छिन्, झाडु पोछा बर्तन सब जान्दछिन्, गरेकी छिन्।
संस्कारी छ नि? ए भइहाल्यो नि,
तपाईँ अब तपाईँ बसी बसी खानु, चिन्ता
खतरा पो ल्याएछ।
ए भइहाल्यो नि त।
छैन।
ल
ल जाऊ हिँड।
अब लभ म्यारेज अब है के गर्ने लु।
आऊ भित्र आऊ बुहारी। बुहारी चाहिँ मैले संस्कारी भेटिरहेछु हौ। मान्छेले बुहारी यस्तो भेटी भने जस्तो नि त, बहुत मजाकी बुहारी भेटेछु हौ मैले।
पुरै काम खतरा हान्दैछ त नि।
न बुहारीले त सब काम गर्छ, मजाकी बुहारी भेटेँ हौ मैले त।
लु।
होइन कति मजाकी बुहारी हौ, झाडु कस्तो मजाले गरिदिरहेछ।
ओके।
बुहारी धेर काम नगर, हिँड भित्र। होइन तिमी भित्र बस्दा चाहिँ मुख किन ढाके किन बुहारी?
लु ल।
थोरै न बाहिर छौ, घरमा है छौ। खै मुख उघार।
ए
खोइ बुहारी खै?
मोबाइल चलाएर बसिरहेकी छे।
ठिक्क परो, अझै गर लभ म्यारिज, ठिक्क परो।
खेल खतम। फसेछ केटो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।